हाम्रो अति नै प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह। अनि प्रियहरू, फेरि पनि हामी गतको हप्ता झैँ यो हप्ता पनि हाम्रो यो भिडियोको एउटा नयाँ श्रृङ्खला लिएर तपाईँहरूको सामुन्ने उपस्थित भइसकेका छौँ। अनि गतको हप्तामा हामीले हेऱ्यौँ कि याकुब अनि उसको परिवार लाबानको घरबाट भागेर उनीहरू आफ्नो बुवाको घरतर्फ, बुवाको परिवार भएको ठाउँमा अनि आफ्नो सन्तानहरू भएको ठाउँमा उनीहरू चाहिँ जानको लागि तयार भएका थिए र त्यसबाट उनीहरू निस्किए। अनि राहेलले चाहिँ उसको बुवाको घरबाट मूर्ति चाहिँ चोरेर लिएर आएको कुराहरू हामीले हेऱ्यौँ। अनि 7 दिनसम्म उनीहरूलाई पिछा गरिसकेपछि लाबानले याकुबलाई भेट्टाउँछन् अनि उनीहरूको खान तलासी लिइसकेपछि त्यहाँनिर केही पनि भेट्टाउँदैनन्। अनि हामीले हेऱ्यौँ कि उनीहरूको बिचमा सन्धि भएको अनि सन्धि भएर उनीहरू चाहिँ त्यसपछि एकअर्कासँग छुट्टिएका कुराहरू हामीले गतको हप्तामा हेऱ्यौँ। अब आजको यो हप्तामा चाहिँ हामी त्योभन्दा अगाडि बढ्नेछौँ। प्रियहरू, आजको हप्तामा हामीले एसावसँग भेट गर्ने तयारी याकुबले गरेको हामी हेर्नेछौँ। अनि जब लाबान र याकुबको समूहहरूको बिचमा सन्धि भइसकेपछि उनीहरूको बिचमा जब खानपान भयो अनि त्यो रात उनीहरू सुतिसकेपछि भोलिपल्ट जब बिहान उठे अनि उनीहरू लाबान चाहिँ त्यहाँबाट छुट्टिएर आफ्नो बाटो लागे अनि याकुब पनि त्यहाँबाट आफ्नो बाटो लागे। याकुब आफ्नो बाटो लागे र परमेश्वरको दूतहरूले तिनीसँग भेट गरे। अनि याकुबले जब तिनीहरूलाई देखे अनि उनले मनमा नै के सोचे भने, यो त परमेश्वरको छाउनी हो। यसकारण त्यस ठाउँको नाम याकुबले महनाइम राखे। याकुबले एदोमको देशमा सेईरमा आफ्नो दाजु एसावसँग भेट गर्नका लागि आफ्नो अगाडि चाहिँ आफ्ना दूतहरूलाई पठाउँछन्। अनि याकुबले तिनीहरूलाई यसो भनेर आज्ञा दिए, तिमीहरूले मेरा मालिक एसावसँग गएर भन्नु, तपाईँको दास याकुब यसो भन्नुहुन्छ, म लाबानसँग बसोबास गरी अहिलेसम्म त्यहीँ रहेँ। मसँग गाई गोरु, गधा, भेडा बाख्रा र नोकर चाकरहरू छन् र तपाईँबाट निगाह पाइएला भन्ने हेतुले अहिले तपाईँ कहाँ बिन्ती गर्न पठाएको हुँ भनेर भन्नु भनेर याकुबले आफ्ना दूतलाई भने। ती दूतहरू याकुब कहाँ फर्केर आई यसो भने, हामी तपाईँका दाजु एसाव कहाँ गयौँ र तपाईँसँग भेट गर्न 400 मानिसहरूसहित उहाँ आउँदै हुनुहुन्छ। तब याकुब साह्रै डराएर आकुल भए। तिनले आफूसँग भएका मानिसहरू, भेडा बाख्राहरू, बगालहरू, गाई गोरुका बथानहरू र ऊँटहरू दुई दलमा विभाजन गरे। र अनि उनले त्यो दुई दलमा विभाजन गर्नुको कारण चाहिँ उनले के सोचे भने, यदि एसाव आएर एक दललाई आक्रमण गरेर मारे भने अर्को दल त उम्कन सक्ला भने तिनले सोचे। अनि तब याकुबले आफ्नो परमेश्वरसँग प्रार्थना गरे, हे पिता अब्राहमका परमेश्वर, मेरा बुवा इसहाकका परमेश्वर, हे परमप्रभु, जसले मलाई त तेरै देशमा तेरा कुटुम्ब कहाँ फर्केर जा, म तेरो भलाइ गर्नेछु भन्नुभएको थियो, तपाईँले आफ्नो दासलाई जति करुणा र विश्वासयोग्यता देखाउनु भएको छ त्यसको म कति पनि योग्यको छैन, किनभने एउटा लाठी मात्र लिएर मैले यर्दन नदी तरेको थिएँ, तर अहिले मसँग दुई दल छ। म बिन्ती गर्छु, मलाई मेरा दाजु एसावको हातबाट बचाउनुहोस्, किनभने मलाई उनीसँग डर लाग्छ कि उनले आमा र छोराछोरी सहित हामी सबैलाई आक्रमण गर्ला। तर तपाईँले भन्नुभएको छ, साँच्चै म तेरो भलाइ गर्नेछु र तेरा सन्तानहरू समुद्रका बालुवासरी तुल्याउनेछु भनेर तपाईँले भन्नुभएको छ, जो चाहिँ गन्न पनि सकिँदैन। अनि त्यस रात तिनी त्यहीँ बास बसे र आफूसँग भएको सम्पत्तिबाट उनले आफ्नो दाजु एसावको निम्ति सौगातहरू, कोसेलीहरू उनले छुट्याए। अर्थात् 200 बाख्री, 20वटा बोका, 200 भेडी, 20वटा भेडा, 30 दुहुना ऊँट र तिनका बच्चा, 40 गाई र 10 साँढे, 20 गधैनी र 10 गधा, यी सबै छुट्याएर उनले एउटा बथान तयार गरी आफ्ना कमारीहरूको जिम्मा लगाएर तिनीहरूलाई यसो भनेर पठाए, तिमीहरू मभन्दा अघि अघि जाओ र बथान बथानको बिचमा केही खाली ठाउँ राख। तिनले सबैभन्दा अघिकालाई यसो भने, मेरो दाजु एसावले तँलाई भेटेर त कसको मानिस होस्, त कहाँ जाने होस्, तेरो अघि अघि गएका यी बथान कसका हुन् भनेर सोध्नुभयो भने तैँले यसो भन्नु, यी त तपाईँको दास याकुबको हुन्, यी जम्मै मेरा प्रभु एसावको निम्ति सौगातको रूपमा पठाएका हुन्। हेर्नुहोस्, तिनी चाहिँ हाम्रो पछि पछि आउँदैछन् भनेर भन्नु भने। तिनले दोस्रो र तेस्रो बथानका पछि पछि लाग्ने जम्मैलाई पनि यसै भनेर आज्ञा दिए, तिमीले एसावलाई भेट्दाखेरि यही किसिमले भन्नु। अनि विशेष गरी तिमीहरूले यो कुरा भन्नु, हेर्नुहोस् तपाईँका दास याकुब हाम्रो पछि पछि आउँदैछन् भनेर भन्नु भने। किनभने याकुबले विचार गरे, मेरा अघि अघि गएको सौगातले उसको रिस साम्य पार्न सक्छ होला, त्यसपछि उनको सामु पर्दाखेरि उनले मलाई ग्रहण गर्नेछन्। यसकारण ती सौगात तिनीभन्दा अघि गए र तिनी आफै चाहिँ त्यस रात पालमै बसे। अनि त्यस रात जब राति उठे, उनले दुई पत्नी, दुई कमारी र चारै छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाए अनि तिनले आफूसँग भएको सबै कुराहरू पनि पठाए। यसरी याकुब चाहिँ उनीहरूबाट एक्लै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसँग कुस्ती लडिरहे। ती व्यक्तिले याकुबलाई जित्न नसकेर याकुबको कम्मरको खोक्रो भागमा छोए र कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्कियो र ती व्यक्तिले भन्न लागे, उज्यालै हुन लाग्यो, मलाई जान देऊ। तब याकुबले भने, मलाई आशीर्वाद नदिकन म तपाईँलाई जान दिन्न। ती व्यक्तिले याकुबलाई प्रश्न गरे, तिम्रो नाउँ के हो? तिनले भने, मेरो नाउँ याकुब हो। अनि त्यस व्यक्तिले उनलाई भने, अब उपरान्त तिम्रो नाम याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमी परमेश्वर र मानिसहरूसँग लडन्त गरायौ अनि विजय भयौ। तब याकुबले तिनलाई सोधे, बिन्ती छ, मलाई भन्नुहोस् तपाईँको नाउँ के हो? अनि उनले भने, मेरो नाउँ तिमी किन सोध्छौ भनेर उनले भने र उनलाई आशीर्वाद दिए र त्यसपछि उनी त्यहाँबाट हराए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे। परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनेर उनले सोचे। अनि तिनको कम्मरले गर्दा तिनी चाहिँ तिनको कम्मरको दुखाइले गर्दा तिनी चाहिँ खोच्चै खोच्चै हिँडिरहे। अनि पनिएल नागिसक्दा सूर्योदय भयो। तिनको कम्मरको नसो छोइएको हुनाले आजसम्म पनि इजरायलीहरू चाहिँ कम्मरको नसो खाँदैनन्। याकुबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनको साथमा भएका मानिसहरू आइरहेको देखे। अनि उनले आफ्ना छोराछोरीहरूलाई लेया, राहेल र दुई कमारीहरूको साथमा जिम्मा लगाएर उनीहरूको अगाडि पठाए र अनि आफ्ना आफ्ना धन सम्पत्तिहरू पनि उनले अगाडि पठाइसकेका थिए। अनि जब उनले आफ्नो दाजुलाई भेटे तब उनले दुईचोटि भुइँमा दण्डवत गरेर उनले ढोगे। तब याकुब उनी कहाँ दौडेर आएर अँगालो हाले र छातीमा टाँसेर तिनलाई मोही खाए। अनि तिनीहरू दुवैजना चाहिँ खुब रोए। तब एसावले हेर्दाखेरि जब स्त्रीहरू अनि बालबच्चाहरू देखे तब उनले सोधे, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन् भनेर सोधे। र याकुबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरिदिनुभएका मेरा बालबच्चाहरू हुन् भनेर याकुबले परिचय गराइदिए। तब कमारीहरू र तिनका छोराछोरीहरू नजिक आएर एसावलाई ढोग गरे। अनि त्यसपछि लेया र तिनका छोराछोरी आएर ढोग गरे। अनि सबैभन्दा पछि चाहिँ योसेफ र राहेल आए अनि तिनीहरूलाई ढोग गरे। एसावले याकुबलाई सोधे, मैले भेटेको यी सबै बथानहरूको अर्थ के हो? याकुबले जवाब दिए कि मैले हजुरको अनुग्रह पाउनको निम्ति, हजुरको रिस शान्त गराउनको निम्ति मैले यो पठाएको हो भनेर भने। अनि एसावले के भन्छ भने, भाइ मसँग प्रशस्त छ, तिम्रो जे छ तिमीसँगै रहोस् भनेर उनले भने। याकुबले भने, होइन, यदि तपाईँको ममाथि निगाह छ भने तपाईँले कृपा गरी मेरो हातको सौगातहरू ग्रहण गर्नुहोस्, किनभने यति ठुलो निगाह देखाएर तपाईँले मलाई स्वागत गर्नुभयो। साँच्चै तपाईँको दर्शन पाउँदा मलाई परमेश्वरको दर्शन पाए झैँ भयो। अब बिन्ती छ, तपाईँले मैले ल्याएको सौगातहरू ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह ममाथि प्रशस्तै छ। यसरी याकुबले जिद्दी गरे र एसावले चाहिँ ती कुराहरू स्वीकार गरे। अनि तब एसावले भने, अब हामी अगाडि बढौँ, म तिमीलाई साथ दिनेछु भनेर एसावले भने। तब याकुबले भने, हजुरलाई जाहेरै छ कि यी केटाकेटीहरू कलिलै छन् र दुहुना बथानको मलाई फिक्री लाग्छ, यसकारण तिनीहरूलाई एकै दिन बेसी धपाएँ भने यिनीहरू चाहिँ मर्नेछन्। त्यसकारण म हजुरलाई बिन्ती गर्दछु कि हजुर मभन्दा अगाडि जानुहोस् अनि म चाहिँ आजको रात यहीँ नै बास बस्छु अनि बिस्तारै हिँडेर आउँछु र हजुरसँग सेइरमा नआइन्जेल म बिस्तारै हिँडेर आउँछु भनेर उनले भने। एसावले भने, मसँग भएका केही मानिसहरू तिमीहरूलाई छोडिदिनेछु। र याकुबले भने, यसको दरकार होला र हजुरको निगाह मात्र पनि मलाई पर्याप्त छ भनेर उनले भने। यसकारण एसाव चाहिँ त्यही दिन सेइरमा फर्के र याकुब सुक्कोतिर लागे र आफ्नो लागि एउटा डेरा र गाईबस्तुको निम्ति छाप्राहरू बनाए। त्यसकारण उनले त्यस ठाउँको नाम सुक्कोत राखियो। याकुब पदन अरामबाट हिँडेर कनानको सकेम भन्ने एउटा सहरमा कुशलपूर्वक आइपुगे अनि त्यस ठाउँको नजिक आफ्नो पाल टाँगेर याकुब त्यहीँ बास बसे। आफूले पाल टाँगेको जग्गा सेकेमका बाबु हमारको छोराहरूसँग तिनले 100 चाँदीको टुक्रामा किने र त्यस ठाउँमा एउटा वेदी बनाएर त्यस ठाउँको नाम एल एलोही इजरायल राखे। प्रियहरू, आजको भिडियो हामी यतिकैमा अन्त्य गर्न चाहन्छौँ अनि अगाडिको हप्तामा हामी हिब्बी हमरको छोरा सकेमले याकुबको छोरी दिनाको बेइज्जत गरेको कुरा अनि याकुबको छोराहरूले त्यो बेइज्जतको प्रतिशोध लिएको कुराहरू हामी अगाडिको हप्तामा हेर्नेछौँ। प्रियहरू, आजको भिडियो हामी यतिकैमा अन्त्य गर्न चाहन्छौँ अनि परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस् अनि प्रभु येशू ख्रीष्टको शान्ति हामी सबैमा सदा सर्वदा रहिरहेको होस्। हस् त सबैलाई जय मसीह।